साङ्गठनिक सभा मात्रै हो। दार्जिलिङ साङ्गठनिक जिल्लाभित्र जतिवटा मण्डल विधिपूर्वक गठन भएको छ, ती मण्डलहरूका अध्यक्ष लगायत बुथ सशक्तिकरण प्रमुखहरूलाई लिएर एउटा जिल्ला स्तरीय समावेश, एउटा सानो वर्कसप जस्तो, अनि केन्द्रीय समिति, राष्ट्रिय समिति बीजेपीले जुन तय गरेको एउटा कार्यक्रम छ, साङ्गठनिक कार्यक्रम, त्यसलाई कसरी हामीले अगाडि बढाउनु पर्ने हो र कति दिनसम्म ती कार्यक्रमहरूमा हामी लाग्नुपर्ने हो, त्यो विषयमा सबैलाई जानकारी दिनको लागि एउटा साङ्गठनिक बैठक।
हजुर।
यो तपाईँहरूको 21 तारिक, जुन चाहिँ 21 तारिक होइन, 21 तारिक उता कलकत्ता जानेछ नि, त्यो विषयमा चाहिँ के छ तपाईँहरूको?
त्यो पनि एउटा साङ्गठनिक नै हुन्छ। साङ्गठनिक एउटा निर्देशहरू दिने कार्यक्रम बनाएको छ, किनभने अब जुन भोटर लिस्ट संशोधन हुने कार्यक्रमहरू भइरहेको छ, अब त्यो इलेक्सनभन्दा अगाडि भोटर लिस्ट संशोधन हुने कार्यक्रम हुन्छ, त्यसमा पार्टीको, पोलिटिकल पार्टीको पनि रोल हुन्छ र पोलिटिकल पार्टीले कस्तो खालको रोल है, भूमिका निर्वाह गर्नुपर्ने जमिनी स्तरमा, बुथ स्तरमा अनि ब्लक स्तरमा, यी सबै कुराको एउटा जानकारी दिनको लागि त्यो बैठक बोलाइएको।
हजुर।
हजुर हजुर, यो सभा नि कतै न कतै यो 26को यो तयारी मान्न सकिन्छ यो तपाईँहरूको पार्टीबाट?
हेर्नुहोस्, तयारी त यो अब साङ्गठनिक मिटिङ हो, क्रियाकलाप हो, सङ्गठन कसरी अगाडि बढाउने कुरा हो। यसलाई जुनै प्रकारको दृष्टिकोणबाट हेर्न सकिन्छ। 26को तयारी पनि भन्न सकिन्छ, हामीले ना भन्न सक्दैनौँ।
हजुर, किनभने हेर्नुहोस्, 24को इलेक्सन पनि आएर गयो है, तपाईँहरूकै पार्टीको यो एमएलए एमपी भयो है, अब फेरि 26 आयो, फेरि अब यो गोर्खाले कहिले अब हुन्छ नि सेटिस्फ्याक्टरी एउटा केही न्याय पाउला टाइपको यो हुन्छ नि, अब तपाईँहरूले सङ्गठन त गर्नुहुँदैछ यता है, यो गोर्खाले चाहिँ कहिले चाहिँ अब हुन्छ नि वेलफेयरहरू यो होला भनेर नि।
सर्वसाधारण समुच्चा जनता, समुच्चा पहाडवासी है लगायत यो भारतभरिको गोर्खाहरूले देखिरहेको छ है। के देखिरहेको छ भन्दाखेरि गोर्खाहरूको समाधानको मूल के अरे अडचन है को हो, कसले चाहिँ यहाँ मूल बाधा चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ के हो भने यो चाहिँ हो टिएमसी पार्टी। अनि टिएमसी र यहाँको लोकल, यहाँको गोर्खाल्यान्ड आन्दोलनमा गद्दार गर्ने बिजेपिएमका है कार्यकर्ताहरू, जसले जिटिएमा बसेर हो कि फेरि पनि के भयो, पहाडेहरूलाई गोर्खाहरूलाई यो जिटिए भए पुग्छ भन्ने कुरा प्रमाण गरिरहेको छ। केन्द्र सरकारले दिन चाहेर पनि दिन सकिरहेको छैन। हेर्नुहोस्, किनकि यो केन्द्र सरकारले संविधानलाई मिचेर एकल निर्णय लिएर गोर्खाहरूको लागि भनेर गर्ने होइन। संविधान गोर्खाहरूको लागि भन्दैमा गोर्खा संविधानलाई है, संविधानलाई उल्लङ्घन गर्दैन बीजेपी, संविधानगत भएर नै आउँछ। त्यसै कारण आज राज्य सरकारलाई बारम्बार ट्राइपार्टाइट टकमा बोलाइरहेको है, तर अब राज्य सरकारले टसमस देखाउँदैन गोर्खाहरूको हितको लागि के भएछ त, आज गोर्खाहरूलाई यसको समस्या के रहेछ त भन्ने सुनवाई धरी पनि गर्न चाहँदैन, सुन्नै धरी पनि चाहँदैन। र यो परिस्थितिमा भारतीय जनता पार्टीको भूमिका अहिले के हुन्छ भनेदेखि सरकारको भूमिका हुन्छ, केन्द्र सरकारको भूमिका हुन्छ, राज्य सरकारले हो कि सहमति माग्ने हो कि राज्य सरकारले देखिरहेको छौँ बार बार सहमति दिन मानेको छैन, बरु के अरे यो आन्दोलनले दबाउने कोसिस, अनि आफ्नो जग्गा जमिनबाट गोर्खाहरूलाई नै उच्छेद गर्ने कोसिस गरिरहेछ, होइन त?
हजुर।
यस्तो परिस्थितिमा अब राष्ट्रिय स्तरमा, राज्य स्तरमा संविधानको प्रावधान अनुरूप हाम्रो के कर्तव्य हुन्छ, कसरी अघि बढ्नुपर्ने भन्ने कुरा के हो भने पहिला राज्य सरकारलाई परिवर्तन, राज्यमा परिवर्तन आउनु पर्यो। पहिला राज्यमा परिवर्तन आयो, राज्यमा परिवर्तन आएर बीजेपीले सरकार गठन गर्यो राज्यमा भने तब चाहिँ गोर्खाहरूको समस्याको समाधानको ठुलो ढोका खुलिन्छ। किनभने केन्द्र सरकारको निर्देशमा राज्य सरकारले अघि केन्द्र सरकारको निर्देश परिपालन गर्नुपर्ने हुँदा गोर्खाहरूको पक्षमा के डिसिजन केन्द्रले दिन्छ त्यसको संवैधानिक पहल चाहिँ राज्यको बीजेपी सरकारले सुरु गर्छ।
हजुर, अब त्यसो भए त यो यसपालि इलेक्सनमा है तपाईँ कतिको आशावादी हुनुहुन्छ कि परिवर्तन हुन जान्छ भनेर? किनभने भएन भने त फेरि त्यही हो हाम्रो लागि।
होइन, हेर्नुहोस्, मलाई लाग्छ जुन प्रकारले पश्चिम बङ्गालको जनताले टिएमसीको नीतिहरू देख्यो, कति 8 करोड भन्दा बढी ऋणमा डुबेको छ हो कि, भ्रष्टाचार है व्यापक छ, चोरी हो कि, चम्चागिरी, कटमनी, सिन्डिकेट सँगसँगै जुन प्रकारले चेलीबेटीको बेहिसाब चेलीबेटीमाथि अत्याचार भइरहेछ, बलात्कार भइरहेको छ, ग्याङ रेप भइरहेको छ, होइन होइन, कोही सुरक्षित छैन है। अहिलेको परिस्थितिमा हेर्ने हो भने पहाडमा पनि सबभन्दा असुरक्षित चाहिँ पहाडको गोर्खाहरू अहिले छ, हेर। र यसरी नै पश्चिम बङ्गालभरि नै है दिदी बहिनीहरू कोही पनि सुरक्षित छैन, हो कि, हिन्दूहरू सुरक्षित छैन है, गरिब दुखीहरू सुरक्षित छैन है, काम धन्दादेखि लिएर सबै घुसखोर। र यो परिस्थितिमा आज पश्चिम बङ्गाल छ भने पश्चिम बङ्गालमा त झन् बुद्धिजीवीहरूको राज्य हो, होइन, एउटा दक्ष है शिक्षित समाजहरूको एउटा राज्य हो। मलाई लाग्छ 26मा यो जनताले, पश्चिम बङ्गालको जनताले टिएमसीलाई सधैँभरिको लागि नै बिदा दिन्छ।
हजुर, तपाईँले त्यो आधारहरू दिएर यो परिवर्तनको आशा राख्नु हुँदै, हजुर, होइन होइन, त्यो आधार, हजुर
हेर्नुहोस्, म अर्को कुरा भन्छु, यदि परिवर्तन भएन अरे, सपोज परिवर्तन नहुने कुरा त आउँदैन, परिवर्तन त हुन्छ, किनकि सबै जग्गा 22-23 वटामा राज्यमा बीजेपीको राज्य छ, अब पश्चिम बङ्गालमा छैन।
हजुर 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 हजुर
पश्चिम बङ्गालमा हुनु के भएर लाग्छ लु भन, होइन?
हजुर
पश्चिम बङ्गालमा नहुने कुरा छैन, तरै भए पनि हेर्नुहोस्, म के भन्छु भने अब उपरान्त चाहिँ राज्य सरकारले केन्द्रलाई कोअपरेसन नगरेको खण्डमा, गोर्खाहरूको पक्षमा सहमति नदिएको खण्डमा अब केन्द्रले पछाडि चाहिँ मलाई लाग्छ 26मा चाहिँ डेमोक्रेटिकली मेन्डेटद्वारा कोसिस गर्ने कोसिस गर्छ गोर्खाहरूको समाधान, होइन भनेदेखि चाहिँ अब पछिबाट चाहिँ सरकारले काश्मीरमा जस्तै युनिल्याटरल डिसिजन लिन्छ, राज्यसभा र लोकसभामा प्रस्ताव पारित गर्छ, तर त्यो प्रस्तावको, त्यो एक्टको विरोधमा ममता दिदी चाहिँ फेरि सुप्रिम कोर्ट जान्छै जान्छ है, त्यहाँ च्यालेन्ज गर्छ।
हजुर हजुर
त्यो च्यालेन्ज गर्दा अब यति समयसम्म है, अब 2009देखि है अथवा भनौँ 2014देखि सरकार बनाएको, त्यहाँदेखि अहिलेसम्म है पश्चिम बङ्गाल सरकारलाई बोलाएकै हो, हो कि बारम्बार ट्राइपार्टाइट टकमा बोलाएकै हो, आएन।
तर गोर्खाहरूको माथि भएको अन्याय, अत्याचार र असुरक्षा जुन प्रकारले देखिएको छ, संवैधानिक कुनै ग्यारेन्टी छैन, कुनै सुरक्षा छैन, त्यसलाई मध्यनजर गरेर गोर्खाहरूको संवैधानिक सुरक्षाको निम्ति कानुन पास गर्छ बीजेपी सरकार। तर त्यो कानुनको विरोधमा जसरी वक्फ बोर्डको च्यालेन्ज भयो है, त्यस जसरी तिम्रो यो 370 च्यालेन्ज भयो होइन, 370 हटाउने निर्णयको च्यालेन्ज भयो, त्यसरी नै गोर्खाहरूको लागि एउटा संवैधानिक व्यवस्थाको निम्ति बनिने केन्द्रीय कानुनको पनि कानुनलाई पनि यिनीहरूले सुप्रिम कोर्टमा च्यालेन्ज गर्छ।
हजुर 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 हजुर।
तर त्यो च्यालेन्जलाई है सही ढङ्गमा है अब चाहिँ मलाई लाग्छ केन्द्र सरकारले डिफेन्ड गर्न सक्छ।
त्यो त तपाईँले अब जस्तो फ्युचरको कुरा भन्नुहुँदैछ नि है, जस्तो परिवर्तन भयो भने त हाम्रो जस्तो टुङ्गो लाग्छ भन्नुभहुँदैछ हजुर है।
यस,
परिवर्तन भएन भने तपाईँहरूले यस्तो यस्तो कोर्टमा उठाउँछ होला भन्नुहुँदैछ है है।
किनभने यसमा होला होइन, पक्कै गर्छ।
हजुर हजुर हजुर। होइन यो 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 होइन, यो के यस्तो तपाईँहरूलाई केही भनेको छ त्यस्तो जस्तो हामीले गर्छौँ भनेर?
किनभने केन्द्र सरकारले ट्राइपार्टाइट टकको सिलसिला त्यसरी गरेको होइन, त्यस्तो भनिएको होइन। जुन तपाईँले देखिरहनु भएको त वक्फ बोर्डको च्यालेन्ज भयो नि त होइन, 370 हटाउने च्यालेन्ज भयो होइन, सबै कुरा सेन्ट्रल एक्टको च्यालेन्ज गर्दैछ होइन।
हजुर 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 हजुर
त्यही कुरा केन्द्र सरकारलाई पनि याद छ होइन।
हजुर
उनीहरूले डिसिजन लिँदा सेन्ट्रल एक्ट अब यसले त पास गर्दैन, यसले त सहमति दिँदैन, कुनै न कुनै दिन त सेन्ट्रल लेजिस्लेसन बनाउनै पर्छ युनिल्याटरली, त्यसको विरुद्धमा त यो जान्छै भनेर थाहा छ होइन।
हजुर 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 हजुर
त्यसको लागि नै केन्द्र सरकारले यो सबै कुरा टाइम पनि लिएको, ट्राइपार्टाइट टकको सिलसिला जारी राखेको यही कुरा हो।
हजुर। यो हाम्रो यताको 3 सिटमा चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ यसपालिकोमा 26मा?
100मा 100% बीजेपीलाई दिन्छ जनताले भोट।